नमस्ते सबजनालाई। आज पनि JLPT N2 लेभलकै खान्जी प्लस भोक्याबुलरी 40+ जति लिएर आएको छु। आज चाहिँ एकदम महत्त्वपूर्ण यतो भवहरू है, दोषीहरू। यो चाहिँ अब खान्जी पनि याद गर्नुहोस्, साथसाथै अब मिनिङहरू पनि लर्न गरौँ चुकाइकता पनि है त। ओके, इकिमासो। चाहिँ 1 सुरुको के होला यो? शैली छ होला है, सायद शैली छ है। खारेरु भन्यो भने चाहिँ खारेरु अर्थ के हो भन्दाखेरि त्यो प्लान्टहरू ओइलिन्छ के सुक्छ नि, हो त्यसैलाई भन्ने हो खारेरु भनेको चाहिँ हैन। पानीले डरोस् अथवा पानी नपुगेर डरोस् हैन, त्यही हो डढ्ने, डढ्ने भन्दा पनि अब जो सुक्ने है, सुक्ने ओइलिने जे भन्दा नि भयो। ओके, 夏の暑さが続くと庭の花がすぐに枯れてしまうことがあります。सो अब गर्मी यामको चाहिँ गर्मी एकदम जारी रह्यो भने के हुन्छ, अब बगैँचाको होइन हाना चाहिँ तुरुन्तै सुक्ने ओइलिने सम्भावना हुन्छ भन्ने टाइपको कुरा भयो। यो मुनिको सेन्टेन्सहरू पनि राम्रोसँग पढ्ने, आफूले पढ्ने उ गर्ने गर्नु होला है। यतिको ल्याङ्ग्वेज चाहिँ N2 लेभललाई चाहिने हुन्छ। यहाँ मुनि लेखेको सायद N3 लेभलदेखि अब N2 लेभलको फाटाफुट्टा पनि हाले होला हुन्छ, तर N3 लेभलसम्मको हो। त्यही भएर यतिको पढ्न जानेन भने पनि सकिँदैन है। सेन्टेन्सलाई पनि फोकस गरौँ, मिनिङ मात्रै होइन है त। ओके, चुइजाउँ। यसलाई के भनिन्छ त? यो हो मेगु मारेरु, अलिक गाह्रो होला है। मेगु मारेरु। मेगु मारेरु भनेको चाहिँ यतो केही कुरा चाहिँ ब्लेस्ड हुनु क्या हैन, केही कुरा चाहिँ आफूले गेट गरेर ब्लेस हुनु। जस्तो कि हामीले जस्तो कि प्रकृतिबाट विभिन्न कुराहरू पाइरहेको छौँ, ब्लेस भएर आउँछौँ नि, हो त्यो कुराहरू भयो हैन। सो नर्मली त्यस्तोमा प्रयोग गर्छ, हेरौँ है त। ओके, 彼は自然が豊かな環境と良い家族に恵まれて幸せな生活を送っています。はい、कति लामो छ है। हाई, ऊ चाहिँ राम्रो परिवार र हैन प्राकृतिक अब के अरे स्रोत साधनहरूले चाहिँ हैन एकदमै सम्पन्न भएर गेट पाएर हैन, त्यस्तै त्यसमाथि फ्यामिली पनि क्या, राम्रो फ्यामिली पनि पाएर हैन एकदम राम्रो खुसी साथ जीवनयापन जिरहेको छ भन्ने टाइपको मिनिङ भयो है। सो युताकना खानक्यो के अरे सिजन पनि पायो, त्यस्तै गरी राम्रो फ्यामिली पनि पायो, गेट गर्यो, ब्लेस्ड विथ फ्यामिली क्या, राम्रो फ्यामिली है। जाउँ, यसलाई भनिन्छ यतो युरेरु है। युरेरु हल्लिनु भन्ने मिनिङ हो, भुइँचालोले जमिनहरू हल्लियो त्यस्तै त हो नि, हेरौँ है त। है, ओके, 強い風が吹くと大きな木の枝が大きく揺れてとても迫力अलिक गाह्रो खान्छ छ,迫力भन्छ है, इम्प्याक्ट हो क्या,迫力があります。एकदम कडा बतास लागेर होइन अब ठुलो रुखको हाँगाहरू पनि होइन एकदमै हल्लिएर के भयो त, त्यसमा एकदम ठुलो प्रभाव पारिरहेको छ, एकदम निकै प्रभावशाली देखिरहेको छ, त्यो टाइपको साउन्ड भयो है। चुकी जाउँ, यसलाई के भनिन्छ त? यो सहिलो छ है। है, यसलाई भन्छ इवाउ। इवाउ भनेको चाहिँ सेलिब्रेसन गर्नु त हो नि, कसैको अब पार्टीहरूमा होइन तान्जोबीको सेलिब्रेसन गर्नु त्यस्तै है। हेरौँ। ओके, 家族みんなで祖母の誕生日を祝い、久しぶりに楽しい時間を過ごしました。सो फ्यामिली सबैजनाले चाहिँ हजुरबुवाको तान्जुबी मनाएर होइन एकदम धेरै लामो समय पछाडि चाहिँ, धेरै समयपछि चाहिँ एकदम रमाइलो के अरे टाइम चाहिँ हामीले स्पेन्ड गऱ्यौँ भन्ने टाइपको साउन्ड हो। सो मनाउनु, सेलिब्रेसन गर्नु। अर्को जाउँ, त्योसँगै उस्तै उस्तै आउँछ नि यो है, झुकिन सक्छ है यो। यो के होला त? है, यसलाई भनिन्छ इनोरु। इनोरी मास भनेको प्रे गर्नु, प्रार्थना गर्नु त हो नि है। ओके, सिक्नु माए नो हि नि वाताशी वा गोखाकु देखिरु यो नि सिजुका नि इनोरी नागारा नेमुरिमासिता भनेछ। सो इक्जामको अघिल्लो दिन चाहिँ उसले के गर्यो त, के अरे पास हौँ भनेर होइन के अरे प्रार्थना गरेर सुत्यो भन्नु खोजेको त हो। है, अर्को जाउँ, यो के होला? सो उसिनाउ, उसिनाउ, उसिनाउको अर्थ थाहा छ है। है, केही कुरा गुमाउनु, हराउनु, त्यही त हो नि। ओके, 旅行中に大切な財布を失ってしまい、とても困った経験があります。सो यता ट्राभल गरिरहेको बेलामा होइन एकदम इम्पोर्टेन्ट मेरो ब्याग चाहिँ हराएर, पर्स हराएर होइन समस्यामा परेको अनुभव छ भन्नु खोजेको। अर्को जाउँ, यो के होला? अलिक गाह्रो होला। उबाउ भन्ने भन्छ। उबाउ भने चाहिँ लो छिन्नु, लुट्नु, अब चोर्नु, त्यस्तै मिनिङ हो है। ओके, その事故は多くの人から平和な日常を奪ってしまいました。त्यो दुर्घटनाले चाहिँ धेरै मानिसहरूको चाहिँ होइन जीवनको शान्तिलाई नै छिन्यो भन्नु खोजेको होइन है। त्यो टाइपको मिनिङ हो है त उबाउ। अब साँच्चीकै सामानहरू लुच्नु, छिन्नुलाई पनि प्रयोग गर्न मिल्छ मजाले है त। है, अर्को जाउँ, यो के होला त? गाह्रो छ है। सन्केको सन हो क्यारे, यसलाई आफैलाई भन्नुपर्दा चाहिँ उयामाउ। उयामाउ भनेको चाहिँ सम्मान गर्नु, रेस्पेक्ट गर्नु है त। हाई। ओके, 私たちは年上の人を敬うことの大切さを小さい頃から教えられています。सो हामीलाई चाहिँ सानै बेलादेखि चाहिँ हैन ठुलो मान्छेलाई चाहिँ आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाइएको छ भन्ने टाइपको मिनिङ। हाई। じゃ次जाउँ। यो के होला? यो पनि अलिक गाह्रो गाह्रै होला है। हाई, यसलाई भन्छ ओ ओ उ, ओ ओ उ है त, ओ भन्छ, ओ ढाक्नु, केही कुरा चाहिँ ढाक्नु, कभर गर्नु। जस्तो कि टेबल, मैले टेबललाई चाहिँ एउटा सेतो कपडाले चाहिँ ढाकेँ हैन, त्यो ढाक्नु कुराहरूलाई चाहिँ जे पनि प्रयोग गरिन्छ। अरू हेरौँ है त इक्जाम्पल। ओके, 朝起きると山が白い雲に覆われてとても美しい景色でしたभनेछ। बिहान उठ्दा चाहिँ पहाडलाई सेतो कुहिरोले ढाकिएको एकदम एकदम राम्रो सुन्दर दृश्य देख्न सकिन्थ्यो भन्न खोजेको। सो यतो ओ भनेको चाहिँ अब पहाडलाई चाहिँ त्यो हुस्सोहरूले होइन कुहिरोले ढाक्यो, त्यो टाइपको साउन्ड पनि प्रयोग गर्न मिल्यो भन्ने कुरो। हाई, ठिक छ। हाई, यसलाई के भनिन्छ त? यो हो कुरु भनेर भनिन्छ। हाई, कुरुको भनेको चाहिँ अलिकति बिग्रिनु, जस्तै योतैहरू बिग्रिनु होइन, अब आत्मागा कुरु भने चाहिँ अब माइन्ड बिग्रिनु, त्यस्तो साउन्ड पनि जान्छ है। इक्जाम्पल हेरौँ है त। ओके, 予定が大きく狂ってしまい、その日のスケジュールをすべて変更しなければなりませんでしたभनेको छ। सो योजना के गर्ने प्लान स्केड्युल चाहिँ पुरै बिग्रिएको कारणले के गर्यो, सम्पूर्ण तालिकाहरू परिवर्तन नगरी नहुने भयो भन्ने टाइपको मिनिङ हो। सबै बिग्रिनु भन्ने, अस्तव्यस्त हुनु होइन, आउट अफ अर्डर हुनु क्या, त्यो टाइपको साउन्ड। है, जस्तो जाउँ। यो के होला त? सो ग्याकुको खान्जी हो, ग्याकु राउ हो त होइन। है, साखा राउ भनेर भनिन्छ है त। है, साखा राउ, साखा राउ भनेको चाहिँ यतो कसैको एगेनिस्टमा जानु होइन, विपरीतमा जानु होइन। है, हेरौँ। ओके, 彼は、親の意見に逆らって自分の夢を選びましたが、後悔はしていません。उसले चाहिँ आफ्नो प्यारेन्ट्सको इकेनको चाहिँ एगेनिस्टमा गएर होइन के गर्यो त, आफ्नो ड्रिम्सलाई चाहिँ छान्यो, तर उसले चाहिँ पछुतो चाहिँ माने छैन भन्नु खोजेको। आफ्नो ड्रिम्सलाई फलो गर्यो, ठिकै छ। चुकी जाउँ। यो के होला? यो त सही छ है, सैरीको सही पनि हो, तोतो नौ पनि भनिन्छ है, तोतो नौ। हाई, मा व्यवस्थित गर्नु होइन, प्रिपेयर गर्नु, केही कुरा चाहिँ तयारी गर्नु होइन, व्यवस्थित गरेर राख्नु, केही कुरा मिलाएर राख्नु भनौँ न, अर्डरमा राख्नु हो, त्यो कुराहरू आउँछ। हेरौँ। 試合の準備がすべて整ったので、選手たちは落ち着いて、本番を迎えました。試合の準備है त। सो खेलको पुरै तयारी चाहिँ होइन भइसकेपछि होइन, तयारी गरिसकेपछि होइन, तयारी चाहिँ पुरा गरिसकेपछि खेलाडीहरू चाहिँ शान्त भएर खेलमा सहभागी भए भन्न खोजेको। म होनबान भनेको होनबान नि मुखाइमास्ता भनेको मेन खेल हुन्छ नि, मेन खेलमा चाहिँ गए भन्न खोजेको, त्यो टाइपको मिनिङ हो है त। है, चुकी जाउँ। है, यो त सही छ है। यातो उ भनेर भन्छ। है, यातो यातो भनेको चाहिँ हायर गर्नु है, कम्पनीमा आफ्नो इम्प्लोइहरू चाहिँ हायर गर्नु होइन, कर्मचारीहरू राख्नु, त्यही हो, काममा राख्नु, नियुक्ति गर्नु होइन, भर्ती गर्नु, त्यही कुरा हो। हेरौँ। その会社は新しいプロジェクトのために経験のあるエンジニアを雇いました。はい。त्यो会社ले के गर्यो त भन्दाखेरि प्रोजेक्टको लागि चाहिँ एक्सपिरियन्स भएको इन्जिनियरहरूलाई चाहिँ भर्ती गर्यो होइन, नियुक्त गर्यो भन्ने टाइपको इमेज भयो है त। त्यहाँ चुकी नेक्स्ट जाउँ। यसलाई के भनिन्छ त? यो त सही हुनुपर्ने हो साथै। एगाकु भनेर भनिन्छ, एगाकु अथवा खाकु पनि भनिन्छ भन्न त होइन। जस पिक्चरहरू कोर्ने है त, पिक्चर कोर्नु, पिक्चर बनाउनु है त। है, ओके। 彼は将来の自分の姿をはっきりと描きながら毎日努力を続けています。उसले चाहिँ आफ्नो भविष्यमा चाहिँ होइन, भविष्यको सुगता राम्रोसँग कोरेर, भविष्यमा के गर्ने त्यो चाहिँ राम्रोसँग कोरेर भन्नु खोजेको होइन। प्रत्येक दिन चाहिँ आफ्नो मेहनत चाहिँ जारी राखेको छ भन्नु खोजेको। अब अहिले अलिकति अलिक कडा टाइपको, अलिकति माथिल्लो लेभलको कोतोबाहरू दिइरहेको छ। नर्मल पिक्चर कोर्नुलाई पनि यही प्रयोग गरिन्छ है त। अब आफूले चाहिँ आफ्नो जीवनको भविष्य कोर्यो भन्ने टाइपको साउन्डमा बनाइदियो, त्यो पनि बताउनु मिल्ने भएर बनाइदियो। अब हामीले नर्मल पिक्चर कोर्नेलाई नै एगाको पनि भनिन्छ भनेर चाहिँ याद गरौँ है त। है है, यो गेस गर्नु होला। यो खान्जी हो खागा याकु। है, खागा याकु भनेको चम्किनु है, केही कुरा चम्किलो हुनु, चम्किनु, साइन है त। है, हेरौँ। ओके, 夜空に無数の、星が輝いていて、まるで宝石のように美しく見えました。見えました。सो यो जोरा भनेको रातको आकाशमा होइन चाहिँ गन्न नसकिने होइन असङ्ख्य ताराहरू चाहिँ चम्किरहेका थिए होइन, ठ्याक्कै कस्तो हिरा जस्तै देखिन्थे भन्ने टाइपको। होसेकी भनेको अब ज्वेलरी समथिङ होइन।
रत्न जस्तै देखिन्थे भन्दा नि भयो। है, जाचो जाउँ। यसलाई के भन्छ? यो सही छ है, खासेगु भनेर भन्छ। हाई, खासेगु। खासेगु भनेको चाहिँ कमाउनु त हो नि, कमाउनु। हाई। ओके, 彼はアルバイトをしながら学費を稼ぎ、自分の力で大学を通っています。सो उसले चाहिँ आरुबाइतो गरेर होइन, अब गाकुहीको लागि चाहिँ कमाएर होइन, गाकुही भनेको अब पढाइ खर्चको लागि चाहिँ कमाउँदै होइन, आफ्नै बलले भनौँ न, आफ्नै चिखाराले गर्दाखेरि चाहिँ दाइगाकुमा चाहिँ गइरहेको छ, पढिरहेको छ भन्ने टाइपको मिनिङ हो। हेराइदिनुहोस् नै। है, चाहिँ जाउँ। यसलाई के भनिन्छ त? यो हो खातामुकु। खातामुकु भनेको ढल्किनु, जस्तै हल्का ढल्किनुहोस् त भन्दाखेरि ढल्किने, त्यो कुराहरूमा पनि प्रयोग गरिन्छ। हेरौँ है त। इक्जाम्पल, 古い建物が少し傾いているのを見て地震の影響を心配しました。सो पुरानो त्यो बिल्डिङ चाहिँ हल्का ढल्किरहेको देखेर होइन, सो भुइँचालोको चाहिँ एक हो प्रभाव, भुइँचालो चाहिँ आउन सक्ने होइन, प्रभाव पर्न सक्छ होइन, भुइँचालोको चाहिँ जसो भुइँचालो आयो भने चाहिँ एकदम प्रभाव पर्छ त्यसलाई, हल्का अलरेडी ढल्किरहेछ भनेर चाहिँ चिन्ता लाग्यो भन्नु खोजेको, त्यो टाइपको साउन्ड। चुक जाउँ। हाई, यो त सही छ है। यसलाई भन्छ खावाकु। खावाकु सुक्नु, सुकाउनु त हो नि, लुगाहरू सुकाउनु होइन, त्यस्तो कुराहरूमा प्रयोग मिल्छ। हेरौँ।洗った洗濯物が風に当たって夕方にはすっかり乾いていました。सो धोको ऊ चाहिँ लुगाहरू चाहिँ होइन, खाजेले हावाले गर्दाखेरि चाहिँ बेलुकासम्म पुरै कम्प्लिटली सुक्यो भन्ने टाइपको मिनिङ हो है त। सुक्करी खवाइते इमास्ता। चुकी जाउँ। यो त सही छ है। यसलाई भन्छ किकु। किकु भनेको असरदार हुनु होइन, राम्रो असर हो, प्रभावकारी हुनु, औषधिको असर भयो होइन। हेरौँ। その薬はすぐに効いて長い間続いていた頭痛が楽になりました。सो त्यो औषधिको चाहिँ राम्रोसँग तुरुन्तै प्रभाव गरेर, तुरुन्तै काम गरेर होइन, धेरै समयसम्म चाहिँ रहिरहेको टाउको दुख्ने पीडा चाहिँ कम भयो भन्ने टाइपको मिनिङ भयो। है, त्यहाँ जाउँ। यो के होला त? शिवशकुको शकु हो नि त यो, शिवशकु। है, चुकु भनेर भन्छ क्या, चुकु। है, चुकु भने चाहिँ कुनै काम गर्नु, पद सम्हाल्नु, त्यस्तै मिनिङ आउँछ है। काम गर्नु नि, सिगोतो नि चुकु भनेको काम गर्नु, त्यो टाइपको साउन्ड आउँछ होइन, कुनै पद सम्हाल्ने कुराहरूमा पनि प्रयोग गर्न मिल्छ। हेरौँ। 彼は大学卒業後、大手企業の経営職に就くことができました。ऊ चाहिँ अब दाइगाकु ग्रेजुएसन भइसकेपछि होइन, ठुलो कम्पनीको चाहिँ एउटा बिक्री डिपार्टमेन्ट एग्योमा चाहिँ काम गर्न थाल्यो भन्ने टाइपको साउन्ड भयो। है, चुकी जाउँ। यो के होला त? यो त शैली हुनुपर्ने सायद। तोकु भनेर भन्छ है त। तोकु। तोकु भनेको चाहिँ सल्भ गर्नु, केही कुरा चाहिँ समाधान गर्नु, कुनै समस्याहरू समाधान गर्नु, अब प्रब्लमहरू लेखेको कुराहरू समाधान गर्नु। हेरौँ, लेखेको कुरा भनेको मुन्दाईहरू, पढाइको मुन्दाईहरू समाधान गर्नु। हेरौँ के हुन्छ त। ओके, 難しい問題を一つずつ解いていくうちに少しずつ自信がついてきました。सो गाह्रो समस्या चाहिँ एक एक गर्दै समाधान गर्दै गर्दाखेरि बिस्तारै होइन, आत्मविश्वास चाहिँ बढ्दै आयो भन्नु खोजेको, त्यही नै हो। चुकी जाउँ। नुगु भन्ने छ। नुगु, नुगु भनेको चाहिँ फुकाल्नु हो नि त, लुगाहरू फुकाल्नु होइन, कपडा फुकाल्नु, त्यही नै हो। है। ओके, 家に帰るとすぐにコートを脱いでゆっくりとくつろぎました。ओके, घर पुगेपछि तुरुन्तै आफ्नो कोट फुकालेर चाहिँ मैले आराम गरेँ होइन, रेस्ट गरेँ। कुचुरोगिमास भनेको चाहिँ के अरे उ गर्नु है, रेस्ट गर्नु। है, जाचो जाउँ। यो के होला त? यो हुन्छ हाकु, बढाल्नु के, स्विप गर्नु, बढार्नु है त। है, 毎朝庭の落ち葉を掃くのが彼の日課になっています。प्रत्येक बिहान चाहिँ निवाको त्यो झरेको पातहरू, ओचिबा भनेको चाहिँ घर झरेको पातहरू हुन्छ नि, त्यसलाई चाहिँ बढाल्ने उसको चाहिँ दैनिकी भयो भनेर भन्ने टाइपको मिनिङ हो है त। हाकु भने चाहिँ बढाल्नु है त। है, जाचुकी जाउँ। यसलाई के भन्छ? यो हो हाबुकु। हाबुकुको भनेको चाहिँ अलिकति घटाउनु, सानो बनाउनु होइन, छोट्याउनु, सानो बनाउनु, त्यसलाई हटाउनु, त्यस्तो मिनिङहरू आउँछ। हेरौँ है त। 時間を節約するために説明の一部を省いて話しましたभनेको छ। समय बचाउनको लागि चाहिँ मैले व्याख्याको केही भाग छोडेर होइन, त्यसलाई चाहिँ हटाएर बोलेँ भन्ने टाइपको मिनिङ हो। एउटा पार्टलाई चाहिँ हटाइदिएछ क्या, त्यो टाइपको साउन्ड हो। है, जाचुकी जाउँ। यो हो फुसेगु है। फुसेगुको अर्थ हुन्छ केही कुरा बचावट गर्नु, रोक्नु, प्रिभेन्ट गर्नु है त। है, हेरौँ। マスクをつけることで病気の感染をある程度防ぐことができます。सो मास्क लगायो भने के हुन्छ त? रोगको सङ्क्रमण हुन्छ नि, खानसेन सङ्क्रमण चाहिँ केही हदसम्म रोक्न सकिन्छ भन्ने टाइपको मिनिङ हो है त। है,次जाउँ। यो के होला? यो चाहिँ बेर्नु भन्छ, माकु भनेर भनिन्छ है त। माकु मफलरहरू बेर्नु होइन, लपेट्नु, त्यही टाइपको मिनिङ हो। हेरौँ है त। ओके, 寒い日にはマフラーを首にしっかり巻いて外出しますभनेको छ। सो चिसो दिनमा चाहिँ होइन, मफलरहरू चाहिँ घाँटीमा राम्रोसँग बेरेर होइन चाहिँ बाहिरतिर निस्किन्छु भन्नु खोजेको है।次जाउँ। यसलाई भन्छ वाकु है। वाकुको अर्थ हुन्छ यतो पानीहरू उम्लिनु होइन, त्यस्तै गरी के कुरा एक्साइटेड हुनु क्या, वाइतेमास, त्यो टाइपको सामान पनि प्रयोग गर्न मिल्छ। हेरौँ है त के हुन्छ। ओके, 試合の最後に劇的なゴールが決まり、会場全体が大きく沸きました。ओके, गाह्रो वर्ड प्रयोग गर्छ सबै है। खेलको अन्तिममा चाहिँ यो गेकितेकिना भने चाहिँ अलिकति नाटकीय टाइपको गोल, अब कहिलेकाहीँ हुन्छ नि गोलै नहुने कन्डिसनमा पनि कसरी कसरी गोल गर्छ नि, यसले यसले दिने, यसले यसले दिने होइन, पुरा त्यो गोल नभएर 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 कस्तो कस्तो अचम्मको हुन्छ नि त्यो फुटबलहरूमा होइन, यताउता हो, त्यो नाटकीय ढङ्गको गोल भएर होइन खाइजो जेन्ताई चाहिँ एकदमै उत्साहित भयो भन्ने टाइपको मिनिङ हो। है,次जाउँ। यसलाई भन्छ आमाइके खान्जी हो है, आमा या खासु, आमा या खासु। सो कसैले कसैले चाहिँ फुर्क्याउनु है, फुर्क्याउनु, लाडे पल्ट्याउनु के भन्छ होइन, लाड प्यार गर्नु, बिगार्नु, त्यस्तो मिनिङ हो क्या आमा या खासु भने चाहिँ है त। है, हेरौँ। 子供を甘やかしすぎると自分で考えて行動できなくなることがあります。सो बच्चालाई चाहिँ धेरै लाड प्यारले फुर्कायो भने के हुन्छ त, आफैले सोचेर चाहिँ काम गर्नु नसक्ने हुन्छन् भन्न खोजेको है।次जाउँ। यो खाकुसु, खाकुसु भने के हो? लुकाउनु, केही कुरा चाहिँ लुकाउनु, खाकुसिमास है। हेरौँ। 彼は本当の気持ちを隠していつも明るく振る舞っているभनेर भनेको छ,振る舞ってました。है, उसले चाहिँ आफ्नो वास्तविक भावना लुकाएर, सो साँच्चीकैको वस्तुलाई लुकाउने कुराहरूमा पनि प्रयोग गर्नु मिल्छ। त्यस्तै आफ्नो किमोचीहरू लुकायो होइन, देखाएन नि त अरूलाई है, लुकाएर सधैँ अलिकति आखारुई होइन, के अरे अलिकति उज्यालो भएर चाहिँ होइन, खुसी भएको जस्तो चाहिँ देखाउने प्रयास गरिरहेछ भन्ने टाइपको मिनिङ हो, त्यस्तो बिहेभ गरिरहेछ भन्नु खोजेको है।次जाउँ। यो के होला? यो हो कुरासु। यो त सही छ है, कुरासुमा बस्नु त हो नि, कुरासु भनेको चाहिँ जीवन बिताउनु, बस्नु, त्यही नै हो है। हेरौँ। 彼らは小さな町で自然に恵まれながら静かに暮らしています。सो उनीहरू चाहिँ सानो सहरमा होइन, प्रकृतिको बिचमा चाहिँ प्रकृतिलाई चाहिँ घेरेर होइन, चाहिँ घेरेको बिचमा बसेर भन्नु खोजेको होइन, शान्त जीवन चाहिँ बिताइरहेका छन्। सकिहाल्यो है। अर्को त अब यो त सजिलै भइहाल्यो होइन है, सागासु नि, सागासु खोज्नु त हो नि है। 駅の中で友達とは、とはぐれてしまい、長い間一生懸命に探しました。一緒にसाथीसँग चाहिँ छुट्टिएर हराइसकेपछि चाहिँ होइन, केही समय लगेर खोजेँ भन्न खोजेको, साथीलाई चाहिँ खोजेँ होला है, एकैमा नि हराइन्छ नि कहीँ कहीँ है। そんな感じです。じゃあ次जाउँ। यो त सुको सु अघि पनि आएको जस्तो लाग्थ्यो, यो स्किप गरिदिउँ है। है है, यो होला, यो के को कान्जी हो यो? यसलाई भनिन्छ तागायासु। अलिक गाह्रो छ है तागायासु। तागायासु भनेको जोत्नु भनेर त मिनिङ छ यसमा। जोत्नु जुन चाहिँ बारीहरू खेतहरू खनेर हुन्छ नि, त्यो केही रोप्नको लागि तयार गरिन्छ नि, हो त्यसैलाई तागायासु भन्ने हो क्या। यसो जोत्नु मात्रै हो, जोत्नु भने फेरि हाम्रो इमेजमा त्यो गोरु जोत्नु त्यो मात्रै आउला, खासमा खन्नु पनि इमेज हो क्या है। खन्नु ट्र्याक्टरले खन्छ हो, त्यो कुरालाई नै तागायासु नै भन्ने हो है। ओके, 農家の人たちは朝早くから畑を耕して作物を育てる準備をしてます。सो किसानहरू बिहानैदेखि चाहिँ के हो, खेत जोतेर होइन, खेत खनेर बाली लगाउने तयारी गरेका छन्। सकिहाल्यो है।次जाउँ। चिरा खासु भन्छ है यसलाई, चिरा खासु। चिरा खासु भन्छ छरपष्ट गर्नु के, तितर बितर गरिदिनु फोहोर, जस्तो कि बच्चाहरूले के गर्छ, त्यो तितर बितर गर्छ नि होइन, सामानहरू छरपष्ट गर्छ नि, त्यही हो कुरा। ओके, 子供たちが遊んだ後部屋中におもちゃを散らかしてしまいました。सो बच्चाहरू चाहिँ खेलिसकेपछि कोठाभरि खेलौनाहरू छरपष्ट पारे, तितर बितर पारे, त्यो टाइपको इमेज हो है।次जाउँ।
ओके, यसलाई भनिन्छ नाओसु। नाओसुको अर्थ हुन्छ केही कुरा चाहिँ ठिक पार्नु, निको पार्नु, त्यो टाइपको मिनिङ हो। हेरौँ। 長い間悪かったパソコンを自分で修理してようやく直すことができました。यसलाई पनि भन्न त मिल्छ, नमिल्ने होइन, फिक्स गरेँ भनेर भन्न मिल्छ। सो धेरै समयसम्म चाहिँ बिग्रिएको कम्प्युटर आफैले मर्मत गरेर चाहिँ त्यसलाई फिक्स गरेँ। अर्को नाउसु पनि हुन्छ हुन त त्यो है, यो पनि प्रयोग गर्न मिल्छ भन्ने कुरो है। चुकी जाउँ। नारासु भन्छ यसलाई। नारासु भनेको चाहिँ बजाउनु, केही कुरा चाहिँ साउन्ड बजाउनु, जस्तो कि बेल बजाउनु होइन, त्यो कुराहरू हेरौँ है त। ओके, 朝のチャイムを鳴らすと生徒たちは一斉に教室へ戻っていきますभनेको छ। सो बिहानको घन्टी जब बजाउँदा विद्यार्थीहरू तुरुन्तै कक्षामा फर्किन्छन् भन्ने टाइपको मिनिङ हो। बेल बजाउनु त हो नि, च्याइमु भनेको बेल हो। हाई, नेक्स्ट जाउँ। ओके, यसलाई भन्छ निगासु अथवा नोगासु, दुइटै हुन्छ है त। यसमा के दिएको छ त? ओके, नोगासुको रूपमा दिएको छ, त्यति छ। केही कुरा गुमाउनु, छुटाउनु, चान्सहरू गुमाउनु होइन, त्यो कुराहरू हेरौँ। 最後の電車を逃してしまい、駅で長い時間を待つことになりました。ट्रेनको अन्तिम ट्रेन चाहिँ छुटिसकेपछि ट्रेनमा चाहिँ धेरै समय कुर्नु पर्यो भन्ने टाइपको इमेज हो है। नगासु है, चुकी जाउँ। ओके, यसलाई भन्छ हियासु। हियासु भनेको चाहिँ चिस्याउनु है त, सेलाउनु, चिस्याउनु भन्नु खोजेको। हेरौँ। 熱が出た時は濡れたタオルで体を冷やすと少し楽になります。सो ज्वरो आएको बेला चाहिँ भिजेको टावलले होइन खारातालाई चिस्यायो भने होइन के हुन्छ त, हल्का सजिलो हुन्छ, हल्का आराम मिल्छ भन्ने टाइपको मिनिङ हो। है, नेक्स्ट जाउँ। यसलाई भनिन्छ मोयासु। मोयासु भनेको जलाउनु होइन, बाल्नु, त्यही हो। ओके, 古い書類を安全に処分するために庭で燃やすことにしました。सो पुराना कागजहरू चाहिँ सुरक्षित रूपले चाहिँ नष्ट गर्नको लागि, शोभिन भनेको नष्ट गर्नु होइन, गर्नको लागि चाहिँ बगैँचामा जलाउने निर्णय गरेँ। है, नेक्स्ट जाउँ। यो के हो त? यो हो योगोसु। यो त सरी छ है, फोहोर पार्नु त नि, कितानाइ पनि यसबाटै आउँछ है खान्जी चाहिँ, कितानाइ पछाडिपट्टि इ आयो भने कितानाइ भन्ने भयो। हेरौँ, फोहोर गर्नु। ओके, 雨の日に靴で部屋に入ってしまい、床を汚してしまいました。सो पानी परेको दिन चाहिँ जुत्ता लाएर होइन कोठामा पस्दा भुइँ चाहिँ फोहोर फोहोर भयो, त्यही हो मिनिङ। हाई, ओके, आजलाई यति नै भयो। नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। よろしくお願いします。